नयाँहरू छ र परमेश्वरलाई धन्यवाद होस्। पहिला हामी आउँथ्यौँ यहाँनिर, धेरै आउँथे, प्रायः आइबस्थे। अनि त्यस पछाडि सेवकाई अझै बढेर गयो। अनि थुप्रै ठाउँहरूमा यसरी जाँदा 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 13 वर्ष भयो। अनि मैले यहाँ बिर्सेको थिइनँ, म सधैँ सम्झिबस्थेँ सधैँ, किनभने हाम्रै टिमको हाम्रो पहिलाको टिमको बहिनी सु, तपाईँहरूको पास्टर यहाँको पहिला हाम्रै टिममा हुनुहुन्थ्यो है। अनि पछि हामी भेट गरायौँ अनि उहाँहरूको विवाह भयो अनि आज यता सेवकाई गरिरहेको छ। अनि हामी तपाईँहरूलाई एकदमै सम्झिन्छौँ र परमेश्वरलाई धन्यवाद होस्। म याकूबको विषयमा तपाईँहरूसँग बात गर्न गइरहेको छु। याकूब भन्ने मान्छे बाइबलमा तपाईँहरू सबैले सुन्नुभएको छ, पुरानो नियममा याकूब भन्ने मान्छेको विषयमा होइन। अनि उहाँको जीवनबाट चाहिँ म तपाईँहरूलाई परमेश्वरले सिकाउनु भएको त्यो गहिरो कुराहरू, रेभेलेसन, परमेश्वरको प्रकाश म तपाईँहरूसँग बाँडचुँड गर्नेछु। अनि म चाहन्छु जति म प्रचार गर्छु, म लामो प्रचार गर्दिनँ, जति गर्छु तपाईँहरू सबैले मलाई हेर्नुहोस् ल, मलाई हेर्नुभयो भने सजिलो हुन्छ। उत्पत्ति 32 अध्यायदेखि हामी हेर्नेछौँ। खोलिराख्नुहुन्छ ल, खोलिराख्नुहोस् उत्पत्ति 32 अध्याय। अनि यहाँ याकूबको विषयमा तपाईँले पढ्नुहुन्छ। अब याकूबको कुरा गर्दाखेरि चाहिँ याकूबको, मलाई हेर्नुहोस् है, याकूबको जीवन चाहिँ तपाईँले पढ्नुहोस्। तपाईँले बाइबल पढ्दाखेरि एकदमै दामी असल कुराहरू पाउनुहुन्छ त्यहाँनिर। अनि याकूबको जीवनको विषयमा पढ्नुभयो भने चाहिँ 27 अध्यायदेखि पढ्नुपर्छ, च्याप्टर 27 देखि तपाईँले पढ्नुपर्छ। यता याकूबको विषयमा लेखेको छ। तर 32मा आइपुग्दाखेरि चाहिँ के भएको थियो म तपाईँलाई देखाउन चाहन्छु। पहिला चाहिँ याकूब चाहिँ कस्तो मान्छे थियो, याकूब चाहिँ कस्तो खालको व्यक्ति थियो भन्ने विषयमा म तपाईँलाई देखाउन चाहन्छु। अनि उसको जीवनमा परमेश्वरको काम कसरी भयो भन्ने विषयमा। याकूब चाहिँ एकदमै चलाक व्यक्ति थियो। याकूबको दाजु थियो, दाजुको नाम एसाव, ऊ चाहिँ कान्छा भाइ थियो। अनि उसको बाबुको नाम इसहाक अनि आमाको नाम चाहिँ रेबेका। अब्राहमको चाहिँ नाति हो याकूब चाहिँ, अब्राहमको चाहिँ नाति, कान्छा नाति। अनि याकूब भन्ने व्यक्ति चाहिँ एकदमै चलाक थियो, सानैदेखि चलाक थियो। ऊ हार्डवर्क गर्ने खालको मान्छे होइन, तर चलाक गर्ने, एकदमै चलाक व्यक्ति थियो। अनि अरूलाई लुट्ने, कसरी चाहिँ अरूलाई लुट्नु सक्छ, आफू चाहिँ आफ्नो लागि मात्रै सोच्ने। अब जसरी म यो बोल्दै गर्दाखेरि तपाईँले आफूसँग कम्पेयर गर्नु सक्नुहुन्छ। यो व्यक्ति चाहिँ एकदमै चलाक थियो अनि अरूलाई लुट्ने खालको थियो। एकचोटि ऊ शिकार गर्नु जान्छ, उसको दाजु शिकार गर्नु जान्छ एसाव। उसको दाजु चाहिँ सिकारी, एकदमै मेहनत गर्ने मान्छे एसाव चाहिँ। अनि दाजु शिकार गर्नु जाँदाखेरि केही पनि पाउँदैन। अनि दाजुलाई पुरा भोक लागिरहेको हुन्छ। अनि फर्केर आउँदै गर्दाखेरि चाहिँ बाटोमा एसावले चाहिँ मजाले खाना पकाउँदै गरेको हुन्छ, मिठो खाना पकाउँदै गरेको हुन्छ। अनि त्यो खानाको मिठो बास्ना चाहिँ दाजुको नाकमा जाँदाखेरि अब दाजुलाई त्यसै भोक लागिरहेको छ होइन, जेठा दाइलाई भोक लागिरहेको छ। अनि दाइले आएर भन्छ, भाइ मलाई पनि केही खानेकुरो देऊ न भन्छ। अब तपाईँको दाइले आएर तपाईँलाई केही खानेकुरोहरू भोकाइरहेको छ, केही खानेकुरो माग्यो भने तपाईँ दिनुहुन्छ कि हुन्न? दिनुहुन्छ? दाजुभाइहरू दिनुहुन्छ? दिन्छौ कि होइन? तर उसले दिएन, याकूबले दिएन। अँ म दिन्न भन्यो। अनि एसावलाई धेरै भोक लागिरहेको छ, देऊ न प्लिज देऊ न भन्दाखेरि याकूबले भन्छ, तपाईँले आफ्नो ज्येष्ठ अधिकार मलाई बेच्नुभयो भने चाहिँ दिन्छु। तपाईँ जेठा दाइ हो, म कान्छा भाइ हो, तर आजदेखि मलाई जेठा दाइ अनि तपाईँ चाहिँ कान्छा हुनु भने चाहिँ म दिन्छु। अब त्यति बेला ज्येष्ठ अधिकार एकदमै किम्ती हुन्थ्यो, एकदमै भ्यालुएबल होइन। अनि तपाईँको ज्येष्ठ अधिकार मलाई दियो, यति चलाक। अब यति भोकले मर्न लागिरहेको छ, अनि उसले भन्छ अब म भोकले मऱ्यो भने जेठा दाजु भएर के काम, ल आजदेखि तिमी दाइ म चाहिँ भाइ, ल खाना देऊ भन्छ। हौ त्यस्तो चलाक व्यक्ति, यति चलाक व्यक्ति। अनि अब दोस्रोचोटि के हुन्छ, उसको बाबु मर्न लागेको छ, बुढो भयो इसहाक, एसाव र याकूबको बाबु मर्न लागेको छ, बुढो भइसकेको छ। अनि मर्ने बेलामा सुन्नुहोस् है, स्टोरीलाई मजाले बुझ्नुभयो भने चाहिँ मलाई वचन भन्न सजिलो हुन्छ। अब मर्ने बेलामा एसाबलाई बोलाएर भन्छ, एसाब चाहिँ सिकारी हो नि त, जेठालाई, जेठा छोरालाई बोलाएर भन्छ, एसाब जाऊ जङ्गलमा गएर शिकार गरेर मलाई मनपर्ने खालके मासु पकाएर ल्याऊ, म खानेछु, तिमीलाई आशिष दिनेछु, अनि त्यस पछाडि मर्नेछु। अनि एसाब जान्छ अब जङ्गल शिकार गर्नको लागि, किनभने त्यति बेला चाहिँ बाबुको आशीर्वाद चाहिँ एकदमै पावरफुल, एकदमै शक्तिशाली बाबुको आशीर्वाद। अनि त्यो आशीर्वाद पाउनुको लागि ऊ जान्छ। अनि उसको आमाले सुनिरहेको हुन्छ यो कुरा, रेबेकाले सुनिरहेको हुन्छ। अनि रेबेकाले चाहिँ कान्छा छोरालाई धेरै माया गर्छ। अनि कान्छा छोरालाई बोलाएर भन्छ याकुबलाई, यता आऊ, तिम्रो बाबुले त तिम्रो दाजुलाई आशीर्वाद दिन लागेको छ, तिम्रो दाजु जङ्गल गएको छ, अब एक काम गर, छिट्टो गोठमा गएर एउटा भेडालाई मारेर चाहिँ त्यसको मासु मलाई यता लिएर आऊ, म पकाउँछु, अनि त्यो लिएर चाहिँ तिमी आफ्नो बाबुकोमा जानु। अनि एसाब याकुब पनि पुरा चलाक, छिटो छिटो गएर मासु लिएर आउँछ, आमालाई दिन्छ। अनि आमाले मासु पकाएर लुजाऊ छिट्टो बाउकोमा। अनि भन्छ, बाबुले त अन्त मलाई चिनिहाल्छ, म याकुब भनेर चिनिहाल्छ, आशीर्वाद त होइन श्राप पो दिन्छ। होइन, तिमी यो एसाबको हातमा रौै रौथे, अनि तिमी यो त्यो जानवरको रौहरू हातमा लगाइदिन्छ, यस याकुबले लगाउँछ। अनि एसाबको लुगा पनि लगाइदिन्छ, एसाबको कोट पनि लगाइदिन्छ। लु जाऊ, अब चिन्दैन तिम्रो बाबुले, आँखा त देख्दैन, आँखा देख्न छोडेको थियो। जान्छ अनि भन्छ, बाबु मासु लिएर आए भन्छ। बाबुले भन्छ, को तिमी भन्छ, म तपाईँको छोरा एसाब। स्वर त याकुबको जस्तो छ त भन्छ, छाम्नुहोस् न यहाँ हातहरू भन्दा हातहरू छाम्दा त हातमा रवेर ए, अनि वस्त्र सुक्छ, ए एसाब नै रहेछ भनेर जति आशिष थियो सबै याकुबलाई दिन्छ। एसाबले पाउने आशिष त कसले पाउँछ? याकुबले छल गरेर जति बाबुको हृदयको आशिष त्यो पाउँछ। अनि त्यसको केही बेरमा अब याकुब त जान्छ आशिष लिएर खुसी भएर, अनि एसाब आउँछ। अनि एसाब आएर भन्छ, ल बाबु मैले मासु लिएर आएँ, अब आशिष दिनुहोस्। अनि तिमी को हो भन्छ, म एसाब हो, छेउमा साँच्ची नै एसाब। तब ला तिम्रो भाइले ठगेर लुटेर तिम्रो आशिष लग्यो, अब तिमीसँग मेरो लागि, मसँग तिम्रो लागि केही पनि आशिष छैन भन्दाखेरि एसाब रिसाउँछ। एसाबले के भन्छ, यो भाइले मलाई सानैदेखि लुटेको, याकुबले मलाई सानैदेखि लुटेको, मेरो ज्येष्ठ अधिकार पनि यसरी लुटेर लग्यो, आज बाबुको आशीर्वाद पनि लुटेर लग्यो। अनि एसाबले कसम खान्छ, यसलाई म मार्छु भनेर, I'll kill him, यसलाई मारिदिन्छु। अब त्यति बेलाको व्यक्तिले कसम खानु चाहिँ डरलाग्दो कुरो। त्यति बेलाको व्यक्तिले प्रतिज्ञा गरेपछि चाहिँ कहिले पनि त्यो बिर्सिँदैन, त्यो प्रतिज्ञा पुरा गर्छै गर्छ, कसम खाएपछि त्यो पुरा गर्ने गर्ने। अब यसलाई म मार्छु भन्छ। अनि अब मार्नुको लागि जब याकुब त अब लडाइँ लड्न सक्दैन, ऊ त चलाक मात्रै हो। तब सुन्नुहोस् है, तब याकुबलाई मार्छु भन्दाखेरि चाहिँ आमाले याकुबलाई बोलाएर भन्छ, अब तिम्रो दाजुले तिमीलाई मार्छ, अब तिमी यहाँ नबस, तिमी यहाँबाट भागेर जाऊ। अनि याकुबले भन्छ, कहाँ जानु? तब आमाले भन्छ, तिम्रो मवाली घर जाऊ। मवाली घर भने बुझ्नुहुन्छ? मामाको घरमा जाऊ, मेरो दाजुभाइहरू छ, त्यहीँ गएर बस, यहाँ तिम्रो दाजुले तिमीलाई मार्छ। अनि याकुब चाहिँ भाग्नु परेको छ। अनि भागेर मामा लाबान, मामाको नाम चाहिँ के हो? लाबान। मामाको घरमा जान्छ, भागेर मामाको घरमा जान्छ। अनि मामाको घरमा पुग्ने बित्तिकै सुन्नुहोस् है ध्यानले, मामाको दुईजना छोरीहरू छ, एउटाको नाम लिया, अर्कोको नाम राहेल। लिया चाहिँ आँखा पनि नदेख्ने, नराम्री, सानो हाइट भएको, आँखा पनि नदेख्ने, नराम्री। अनि राहेल चाहिँ एकदमै स्टनिङ ब्युटी, एकदमै सुन्दरी, त्यति बेलाको समयको सबैभन्दा सुन्दरी राहेल थियो। अनि मामाको घरमा जाने बित्तिकै याकुबले यसो हेर्छ, दुईजना छोरीलाई हेर्छ, अनि कान्छी छोरी त आहा कति राम्री रहेछ भन्छ मामालाई, तपाईँको छोरीसँग बिहा गर्छु भन्छ। अब त्यति बेलाको त्यो समाजमा, त्यो कल्चरमा यस्तो कजनहरूको विवाह हुन्थ्यो। अहिले पनि कतिवटा समाजमा यस्तो कजनहरूको विवाह हुन्छ नि, त्यति बेला हुन्थ्यो। अनि मामा मलाई तपाईँको छोरी मन पर्यो भन्छ। अब त्यहाँ पनि गएर कतिजना व्यक्ति त्यस्तै हुन्छ, जहाँ गयो त्यहीँ बदमास गर्छ।
ठिक छ, ठिक छ।
बुझ्नुहुँदैछ मेरो कुरा? कतिजना व्यक्तिहरू त्यस्तै हुन्छ, जहाँ गयो त्यहीँ बदमास गर्छ। आफ्नो आफ्नो घरमा हुँदाखेरि पनि छलेर लुटेर त्यस्तो गरेको, अब मामाको घरमा जाने बित्तिकै पनि कान्छी छोरीलाई मन पराउँछ। अनि मामा चाहिँ उसको बाबु जस्तो थिएन, मामा चाहिँ उसको दाइ जस्तो थिएन। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? कतिले यो पढ्नु भएको छैन, त्यही कारण बुझाएको। मामा चाहिँ एकदमै चलाक थियो। बुझ्दैछ मेरो कुरा? मामा चाहिँ एकदमै चलाक थियो। अनि मामाले के भन्छ भन्नुहोस् त? मामाले यसरी भन्छ, मेरो लागि 7 वर्ष काम गर, लैजाऊ कान्छी भन्छ। मामा पनि चलाक थियो, त्यति नै बेला दिँदैन, 7 वर्ष काम गर। अनि याकूब त 7 वर्ष काम गर्नु त केही जस्तो पनि मान्दैन। 7 वर्ष बितेको त चाल पनि पाउँदैन याकूबले, ट्याट ट्याट 7 वर्ष बितिहाल्छ। उसलाई 7 वर्ष बितेको चालै पाउँदैन। किनभने, किन भन्नुहोस् त, कसरी भन्नुहोस् त, किन? He is in love, प्रेममा डुबिरहेको छ नि त। तपाईँलाई थाहा छ, मेरो श्रीमती, मेरो एउटै श्रीमती छ, क्रिस्चियनहरूको एउटै हुन्छ है, अनि मेरो एउटै श्रीमती छ। अनि मेरो श्रीमतीसँग मेरो विवाह हुनुभन्दा अगाडि हामी बेसी भेटेनौँ, बात भयो, विवाह उसको पास्टरसँग कुरा भयो, बेसी भेटेनौँ। र एकचोटि भेट्दाखेरि चाहिँ ऊ बस्तीबाट आइपुग्नु पर्ने, म पनि दार्जिलिङबाट आइपुग्नु पर्ने, एउटा न्यु टोल खरसाङ भन्ने ठाउँमा आइपुग्नु पर्ने। हामीसँग 4 घन्टा समय, ऊ 10 बजी आइपुग्यो, म पनि 10 बजी आइपुगेँ। 2 बजी उसको गाडी फर्किनु पर्ने, म पनि फर्किनु पर्ने, 4 घन्टाको समय थियो। अनि हामी पनि जाउँ चिया खानु जाउँ भने, अनि एउटा पसलमा गएर हामी चिया खायौँ। अनि यसो घडी हेरेको त 2 पनि बजेछ, एक कप चियामा 2 बज्यो, 4 घन्टा बित्यो। एक कप चियामा 4 घन्टा बितेको चालै पाएन, झक्कै पऱ्यो, अरे 2 बजेछ। अझै समय, अझै सँगै बस्नु नि, अझै सँगै, त्यस्तो हुन्छ क्या प्रेममा डुबेका मान्छेहरू। अनि समय बितेको चाल पाउँदैन। मैले यो किन भनेको भन्नुहोस् त? मेरो लभ स्टोरी सुनाएको होइन, तपाईँलाई किन भनेको भन्नुहोस् त? आज मान्छेहरू 5 मिनट पनि प्रार्थना गर्दैन। यदि तपाईँ प्रभुसँग प्रेममा डुब्नु भएको छ भने घन्टौँ घन्टौँ प्रार्थनामा बितेको चालै पाउँदैन। बुझ्नुहोस् मेरो कुरा? यदि तपाईँ प्रभुसँग, if you are in love with Jesus, तपाईँ प्रभुसँग प्रेममा डुब्नु भएको छ भने कति घन्टा प्रार्थनामा बितेको चाल पाउँदैन। तर किन why people are not praying this days? किन मान्छेहरू प्रार्थना गर्दैन यो दिनहरूमा? Because they are not in love with Jesus. They don't love Jesus. They are just in religion. धर्मलाई मात्रै पक्रेर बसेछ, येशूसँग त केही छैन। बुझ्नुहोस् मेरो कुरा? त्यही कारण प्रार्थना गर्दैन। तर येशूलाई माया गर्ने मान्छेहरू येशूसँगै बस्छ। यसो भन्नुहोस् त सबैले, अब सबैले यसो भन्नुहोस्, औँला चुच्चो पार्नुहोस् त, छेउको मान्छेलाई जोडले घोचेर भन्नुहोस् त, येशूलाई माया गर्ने मान्छे घन्टौँ प्रार्थना गर्छ भनेर भन्नुहोस् त। बुझ्नुहोस् मेरो कुरा? They don't forget to pray. अब याकूब त प्रेममा डुबेको 7 वर्ष त बितिहाल्यो। अनि 7 वर्ष बितेर मामा 7 वर्ष बित्यो, अनि मामाको आउँछ के हो, मामा 7 वर्ष बित्यो, अब तपाईँको कान्छी छोरी दिनुहोस्। अनि he was very clever. मामा चाहिँ फेरि यति चर्के छ, कतिचोटि नि अरूलाई चलाकी गर्ने मान्छेहरू त्यस्तैसँग भेट्छ, हो कि भन्नुहोस् त? मलाई हेर्नुहोस् है, धेरैचोटि नि अरूलाई चलाकी गर्ने मान्छेहरू त्यस्तैसँग भेट हुन्छ। अनि he was very clever. Laban पनि एकदमै चलाक थियो। लाबानले के गर्छ भन्नुहोस् त? लाबानले के गर्छ? दिनभरि भोज दिन्छ, दाखरस खान्छ। अब यो दाखरस भन्दा अहिले चाहिँ नखानुहोस् है, अब अहिले खानु हुँदैन। त्यति बेला उनीहरू दाखरसहरू खान्छ। अनि याकूब पनि मात्छ। अनि विवाहको भोज दिएपछि चाहिँ बेलुकी चाहिँ उसको स्वास्नी उसलाई दिन्छ। अनि बिहानै याकूब यस्तो उठेर राहेललाई हेरौँ भन्दाखेरि त आफ्नै बुढीलाई देखेर अबुई छेउमा त लिया पो छ, राहेल त छैन, जेठी छोरी पो छ लिया। त्यो राम्री सुन्दरी राहेल त छैन, लियासँग पो मामा छैन, लियासँग पो बिहा गरिदिन्छ। लिया चाहिँ आँखा पनि नदेख्ने, लुगा भएको, राम्री पनि छैन। तब याकूब रिसाएर जान्छ नि मामालाई भन्छ, मामा मैले त राहेलको लागि काम गरेको, तपाईँले त मलाई लिया दिनुभयो। तब मामाले के भन्छ, ज्वाइँ हाम्रो समाजमा जेठी छोरीको विवाह नभई कान्छीको त हुँदै हुँदैन। अब जेठी त विवाह गरिहाल्यो, अझै 7 वर्ष काम गरेर कान्छी पनि लैजाऊ। अब यो प्रचार गर्दै गर्दाखेरि चाहिँ ध्यानले सुन्नुहोस् है, यो प्रचार गर्दै गर्दाखेरि चाहिँ त्यति बेलाको समाजको कुरा गरेको, अहिलेको होइन है। त्यति बेला दुईटा तिनवटा हुन्थ्यो, अहिले हुँदैन, अहिले एउटै हुन्छ, बुझ्नुभयो? अनि अब ए प्रचारकले भनिहाल्यो भनेर 4-5वटा नल्याउनुहोस् है दाजुहरू फेरि। अनि अब लियासँग विवाह हुन्छ, त्यस पछाडि अझै 7 वर्ष काम गर्छ, समय बितेको चाल पाउँदैन, अझै 7 वर्ष काम गरेर लु मलाई कान्छी पनि दिनुहोस् भन्छ, अनि राहेलसँग पनि उसको विवाह हुन्छ। अब म तपाईँहरूलाई एउटा प्रश्न गर्नु पर्यो। याकुबले, मैले केही प्रकाशहरू भन्दैछु है, अघि मैले एउटा प्रकाश तपाईँहरूलाई के भने भन्नुहोस् त, if you are in love with Jesus you will spend time with God. तपाईँ प्रभुसँग प्रेममा डुब्नु भएको छ भने तपाईँ प्रभुसँग समय बिताउनुहुन्छ। प्रेममा डुबेका मान्छे एक दुसरासँग समय बिताउँछ। यदि तपाईँ धर्मलाई मात्रै पक्रेर राख्नु भएको छ भने आइतबार चर्च आउनुहुन्छ, त्यहाँदेखि हप्ताभरि केही हुन्छ हुन्छ, तर प्रभुलाई हृदयमा राख्नु भएको छ भने सेवा सङ्गति प्रार्थना दिँदै हरेक कुरोमा अगाडि हुनुहुन्छ। हालेलुया। अब अर्को कुरा चाहिँ याकुबले दिदीबहिनीलाई सोध्छु ल, लियाको लागि कति वर्ष अनि राहेलको लागि कति वर्ष काम गरेको? दाजुभाइहरू भन्नुहोस् त, कति कति वर्ष काम गरेको? होइन होइन, लियाको लागि त कामै गरेको होइन, राहेलको लागि 14 वर्ष गरेको। लिया त buy one get one free भनेको जस्तो, एउटा किन्दा अर्को पाएको जस्तै हो। त्यो 14 वर्ष चाहिँ उसले राहेलको लागि काम गरेको, 14 वर्ष चाहिँ खुन पसिना एक गरेर राहेलको लागि काम गरेको। लिया त त्यसै पाएको, उसको ससुराले के के गरेर दिएको, दिमाग लगाएर चाहिँ लियासँग विवाह गरिदिएको। लियाको लागि याकुबले विवाह गरेकै होइन। तर अब ध्यानले सुन्नुहोस् है, तर परमेश्वरको योजना चाहिँ याकुबको जीवनमा राहेल होइन, लिया हो। बुझ्दैछ? परमेश्वरको सिद्ध योजना चाहिँ याकुबको जीवनमा त्यो राम्री राहेल होइन, त्यो नराम्री लिया हो। धेरैचोटि तपाईँ आफ्नो योजना पुरा गर्नुको लागि यता जान्छ उता जान्छ, यो गर्छ त्यो गर्छ, अनि लास्टमा आएर भएन भन्छ, डिप्रेसनमा जान्छ, चर्च पनि आउनु छोडिदिन्छ। अस्ति भर्खरै एउटा भाइले मलाई भन्दै थियो, दादा म सिक्किम गएँ काम गर्नु भएन, यता गएँ भएन, उता गएँ, कहाँ कहाँ गएँ, अब म निराश भएर म हुँदैन रहेछ मेरो जिन्दगीमा। तब प्रभुले मलाई एउटा वचन दिनुभयो, अगमबानीको वचन। अनि मैले उसलाई भने, भाइ प्रभुले त तिमीलाई प्रभुको कामको लागि चुनेको रहेछ, तिमी आफै आफ्नो इच्छा पुरा गर्नुको लागि खुन पसिना एक गरिरहेको छौ। तब त्यो भाइले प्रार्थना गरे, प्रभु अब भयो, अब मेरो जीवन तपाईँलाई दिन्छु। अनि आज त्यो भाइले प्रभुको सेवा गरिरहेको छ। हालेलुया। अब धेरैचोटि त्यस्तो हुन्छ नि, आफ्नो इच्छा पुरा गर्नुको लागि के के सब हुँदै हुँदैन, पैसा खर्च गर्छ, के हुँदै हुँदैन। परमेश्वरको योजनामा हिँड्नुहोस्। परमेश्वरको योजना धेरैलाई मन पर्दैन, परमेश्वरको योजनाहरू धेरैलाई मन पर्दैन प्रिय। याकुबको जीवनमा त्यो नराम्री मन नपर्ने लिया चाहिँ परमेश्वरको योजना हो, राहेल होइन। अब तपाईँले सोच्नु हुँदैछ कसरी चाहिँ लिया चाहिँ परमेश्वरको योजना हो? ध्यानले सुन्नुहोस् ल, कसरी लिया चाहिँ परमेश्वरको योजना हो, राहेल चाहिँ होइन। सुन्नुहोस्, पछि गएर त्यो लियाको गर्भबाट एकजना नानी जन्मिन्छ। पछि गएर लियाको गर्भबाट एकजना नानी जन्मिन्छ, छोरा जन्मिन्छ। अनि त्यो छोराको नाम चाहिँ के राख्छ भन्नुहोस् त? यहुदा। के अरे? यहुदा राख्छ। याकुबको 12 जना छोराहरू थियो, तर लियाको गर्भबाट एउटा छोरा जन्मिन्छ, त्यो छोराको नाम चाहिँ यहुदा राख्छ। अनि त्यही यहुदाको लाइनबाट चाहिँ यहुदा कुलको सिंह येशू ख्रीष्ट आउनुभयो। हालेलुया, हालेलुया, हालेलुया। बुझ्नुभयो? लियाको लाइनबाट लियाको छोरा यहुदा, अनि यहुदाको लाइनबाट चाहिँ यहुदा कुलको सिंह येशू ख्रीष्ट चाहिँ आउनुभएको। यदि लियासँग विवाह नभएको भए येशू ख्रीष्ट आउने सम्भावना थिएन। तर येशू ख्रीष्ट संसारमा आउनु याकूबको विवाह चाहिँ त्यही नराम्री लियासँग हुनै पर्थ्यो। त्यो कुरूप, त्यो नराम्री लियाको गर्भबाट चाहिँ, त्यो लाइनबाट चाहिँ ब्रह्माण्डकै सबैभन्दा सुन्दर व्यक्ति येशू ख्रीष्ट आउनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई मन पर्दैन होला कतिवटा कुरा, कोही बेला कस्तो साह्रो पर्छ, तपाईँलाई मन पर्दैन त्यस्तो कुराहरू, परमेश्वरको योजनाहरू। तर प्रिय हो, जब तपाईँ त्यो परमेश्वरको योजनालाई स्वीकार गर्नुहुन्छ नि, तपाईँको जीवनबाट पनि दामी दामी कुराहरू जन्मन्छ प्रिय। हालेलुया। अब अगाडि जाउँ। अब ससुराको घरमा 20 वर्ष बस्छ। कति वर्ष? 20 वर्ष लाबानको घरमा बस्छ। अनि त्यहाँ त्यसै बस्दैन, त्यहाँ पनि छलकपट गर्छ, फेरि लुट्नु थाल्यो। कसलाई लुट्छ? ससुरालाई लुट्छ। ससुरालाई लुटेर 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 20 वर्ष अगाडि एक्लै गएको थियो, 20 वर्ष पछाडि त त्यति बेलाको समयको सबैभन्दा धनी मान्छे पो हुन्छ। भेडा बाख्रा, दुईजना स्वास्नी, नानीहरू, नोकर चाकर, पैसा रुपियाँ, सुन चाँदी, आमामामामा धनी हुन्छ याकूब। अनि जब याकूब धनी हुन्छ नि, बुझ्नुहुँदैछ? धेरै कुराहरू सिकाउँदैछु तपाईँलाई एकजना व्यक्तिको जीवनबाट। अनि जब याकूब धनी हुन्छ नि, तब जेठानहरू पनि त छ, उसको श्रीमतीको दाजुभाइहरू पनि त छ। यसो हेर्छ, ओहो राहेलको बुढाले त हामीलाई लुट्यो, राहेलको बुढाले त हामीलाई लुट्यो, यसलाई मार्नुपर्छ, अब यसलाई मारिदिनुपर्छ, हामीलाई लुटेर धनी भइसक्यो। तब याकूबको कानमा जब यो कुरा सुन्छ नि, याकूब पुरा डराउँछ। अब के गर्नु? त्यहाँ बस्यो भने उसको सालो, उसको जेठानहरूले मार्छ, घर गयो भने दाजुले मार्छ, अरू ठाउँ त नगए पनि भयो। त्यति बेलाको संसारमा अरू ठाउँमा जानु हुँदैन थियो, किनभने एकदमै हिंसक व्यक्तिहरू थियो, नयाँ मान्छे देखेर लुटेर मारिहाल्थ्यो। अब के गर्ने? यसो गर्नुहोस् त सबले, छेउकोलाई चलेको हुन्छ भने त बेसी चलाकी गऱ्यो भने त्यस्तै हुन्छ भनेर भन्नु। घर जानु कि त्यहीँ बस्नु, कहाँ के गर्नु गर्नु, साह्रो बेसी चलाकी गरेको थियो, अब कहाँ चाहिँ जानु? तब फेरि सोच्छ, अब दिमाग चाहिँ एकदमै चलाक छ, सोच्छ सोच्छ सोच्छ, यहाँ बस्यो भने त मार्छ। अब यो उसको जेठान सालुहरू त उसको आफ्नो होइन, उसको श्रीमतीको आफ्नो। यहाँ बस्यो भने यिनीहरूले मलाई मार्छ, मलाई लुट्छ, होइन? एसाव त मेरो खुन हो, फेरि एसाव त लोभी छ, मसँग त अहिले धन सम्पत्ति छ, अब म जान्छु, मेरो यत्रो धन सम्पत्तिबाट जे जे हातमा पर्छ मेरो दाजुलाई घुस दिन्छु, मेरो दाजुलाई घुस दिन्छु, मेरो दाजुले मेरो धन सम्पत्तिको लोभले मलाई छोडिदिन्छ। फेरि चलाकी गर्छ। अनि श्रीमतीलाई लिएर, दुईजना श्रीमतीलाई लिएर, नानी, नोकर चाकर, भेडा बाख्रा, पैसा रुपियाँ सबै लोड गरेर चाहिँ चुपचाप त्यहाँबाट निस्किन्छ। अब निस्कियो, अब फर्किँदैछ। अब यही कथा चाहिँ फर्केको 20 वर्ष पछाडि ऊ आफ्नो घर फर्किँदैछ। अनि 32 अध्यायमा चाहिँ यही कथा छ। म एक पद पढ्छु ल। याकूब पनि आफ्नो बाटो लागे र परमेश्वर, सरी, 3 पददेखि म पढ्दै जान्छु। याकूबले एदोमको देशको सेयरमा आफ्नो दाजु एसावका आफ्नो अघि दूतहरू पठाए। याकूबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरो मालुक एसावलाई यसो भन्नु, तपाईँको दास याकूब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यहीँ रहेँ। मसँग गाई गोरु गधा भेडा बाख्रा नोकर चाकरहरू छन्। तपाईँबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको छु। 6 पद, ती दूतहरू याकूब कहाँ फर्केर आई यसो भने, हामी तपाईँको दाजु एसाव कहाँ गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 जना मान्छे लिएर आउँदैछ। अब मलाई हेर्नुहोस् है, फर्क्यो याकूब, फर्किँदैछ। अनि आफ्नो दूतहरूलाई चाहिँ त्यो भेडा बाख्राहरू याकुबलाई भन्छ, मेरो दाजुलाई सुनाइदिए याकुब चाहिँ धनी भएको छ। अनि गिफ्टहरू पठाउँछ, घुस पनि पठाउँछ। अनि जब त्यो दूतहरू एसावलाई भेटेर फर्किन्छ, कुद्दै गएर फर्किन्छ, अनि याकुब पर्खिरहेको हुन्छ। अब दाजुले मार्छु भनेको छ नि त 20 वर्ष अगाडि। अब त्यति बेला मान्छेले प्रतिज्ञा गरेपछि जिन्दगीभरि बिर्सिँदैन। अनि याकुबले सोध्छ, मेरो दाजु मान्यो, खुसी भयो भन्दा त के भन्छ दूतहरूले, के मान्थ्यो, 400 जना मान्छे लिएर आउँदैछ लठी लिएर। अब याकुबको मन त ढुक ढुक हुन्छ। यसो गर्नुहोस् त, छेउकोलाई घोचेर हेर्नुहोस् त, बेसी चलाकी गऱ्यो भने त्यस्तै हुन्छ भनेर। अब याकुबको मन त ढुक ढुक हुन्छ, ला अब माया गरेर भेट्नु आयो भने त 4-5 जना आउँछ नि, 400 जना मान्छे लिएर आउँदैछ लठी लिएर। याकुबलाई त ढुक ढुक हुन्छ। अब अगाडि के हुन्छ नपढौँ ल, मै भन्छु, घरमा गएर पढ्नुहोस् है। याकुब मजाको छ। तब याकुबले फेरि हातमा दामी दामी जे जे कुरो आउँछ सबै पठाइदिन्छ, जाऊ डल्लै देऊ। अब उसको हेरि नसक्नु भेडा बाख्रा दिन्छ पैसा रुपियाँ, त्यसबाट केही दूतहरूले जाऊ एसावलाई देऊ। फेरि आउँछ, मान्यो भन्दा कुद्दै आउँदैछ 400 जना मान्छे लिएर। तर सरियाको खुट्टा काम्नु थाल्यो होला। फेरि पठायो। अब मैले के भन्नु चाहेको त्यो चाहिँ तपाईँले छेउको मान्छेलाई पहुँचाएर हुन्छ। यसो गर्नुहोस् त, छेउको मान्छेलाई भन्नुहोस् त, विपत्तिको समयमा तिम्रो पैसा रुपियाँ काम लाग्दैन भन्नुहोस् त। याकुबले 20 वर्ष खुन पसिना एक गरेर कमाएको पैसा काम लाग्यो? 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 बाइबलले भन्छ संसारको कुरोमाथि भरोसा नगर, परमप्रभुमाथि आफ्नो सारा शक्तिले, आफ्नो सारा शक्तिले भरोसा गर भनेर भनेको छ। आमेन। याकुब त परमेश्वरसँग त कनेक्सन छैन, जति कनेक्सन छ आफ्नो पैसा रुपियाँसँग मात्रै छ। 20 वर्ष खुन पसिना एक गरेर कमाएको पैसा काम लागेन। बाइबलले भन्छ विपत्तिको समयमा सजिलैसँग पाइने उपाय चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। प्रभुलाई ताली बजाइदिन सक्नुहुन्छ? अब मैले पैसा रुपियाँ नकमाउनुहोस् भनेको होइन, चाहिन्छ मान्छेलाई संसारमा पैसा रुपियाँ चाहिन्छ, ब्याङ्क ब्यालेन्सहरू राख्नु राम्रो, तर त्यो माथि भरोसा चाहिँ नगर्नु भनेको, भरोसा चाहिँ परमप्रभुमाथि गर्नु भनेको। पैसा रुपियाँ चाहिन्छ अहिले सबैलाई, ब्याङ्कमा पैसा रुपियाँ भएको राम्रो हो, तपाईँसँग सेभिङ्सहरू भएको एकदमै राम्रो हो, तर भरोसा चाहिँ त्यो माथि होइन, भरोसा चाहिँ परमप्रभुमाथि राख्नु भनेर भनेको। अब याकुबको पैसा रुपियाँ काम लागेन, अनि याकुब अब डरले ला के गर्नु, अब याकुबलाई वाक्कै लाग्नु थाल्छ। अनि के हुन्छ भन्नुहोस् त, 26 पदमा पढौँ ल हामी। 26 पदमा के भएको छ? 22देखि पढ्दै जान्छु ल, 22 पददेखि। त्यस रात याकुब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरो पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई हेर्नुहोस् है, अब दामी कुरो छ। अब याकुब चाहिँ वाक्कै भएर सबै कुरालाई छोडेर श्रीमतीहरूलाई नानीहरूलाई लिएर चाहिँ नदीको पारी गयो। वाक्कै भयो नि त, ऊ डरायो। अनि एकछिनमा चाहिँ श्रीमती नानीसँग पनि वाक्कै भयो, अब उनीहरूले पनि बचाउन सक्दैन, उसको धन सम्पत्तिले अब उसलाई बचाउन सक्दैन। 14 वर्ष मेहनत गरेर कमाएको श्रीमतीले पनि उसलाई अब केही बचाउन सक्दैन। ऊ डराएर चाहिँ अन्तमा चाहिँ श्रीमतीलाई तँ पनि जाऊ त पर पठाइदिएर चाहिँ बाइबलले भन्छ ऊ एक्लै भए। सबले भन्नुहोस् त, याकुब एक्लै भए भनेर भन्नुहोस् त। अनि मेरो वचनको शीर्षक पनि त्यही हो, याकुब, he had to be alone, Jacob had to be alone. याकुब एक्लै हुनै पर्थ्यो। सबले भन्नुहोस् त, याकुब, सबले भन्नुहोस्, याकुब एक्लै हुनै पर्थ्यो। किन भन्नुहोस् त, अहिलेसम्म धन सम्पत्तिले घेरेर राखेको छ, श्रीमतीले घेरेर राखेको छ, नानी, श्रीमती, भेडा बाख्रा, पैसा। राति सुत्दाखेरि पनि भेडाले म्या गरेर भन्दै जाने मान्छे अहिलेसम्म। But finally is alone. अब ऊ एक्लै भएको छ। जिन्दगी छल कपट गरेर बिताउने मान्छे अब एक्लै भएको छ। And he had to be alone. ऊ एक्लै हुनै पर्थ्यो। किन भन्नुहोस् त? किनभने जब ऊ एक्लै भयो तब परमेश्वर उसँग भेट्नको लागि आयो। हालेलुया, हालेलुया। यसो गर्नुहोस् त, छेउकोलाई घोचेर्नुहोस् त, तिमी एक्लै हुनै पर्छ भनेर भन्नुहोस् त। बुझ्नुहुँदैछ? हामी जहिले बिजी बिजी, के साह्रो बिजी, प्रार्थना गर्नु आउनु भन्दा बिजी, जुन सङ्गति भन्दा बिजी, जसको कामै छैन त्यो झन् बिजी। अरू त काममा बिजी हुन्छ, जसको त कामै छैन, दिनभरि घरमा सुतिरहने मान्छे त्यो पो बिजी। यसो गर्नुहोस् त सबैले, छेउकोलाई जोडले घोच्छ, के साह्रो बिजी भनेर भन्नुहोस् त। संसारमा बिजी बिजी। क्रिस्चियनहरूले एक्लै प्रार्थना गर्न छोडिदिएको छ। बिजी प्रार्थना गर्यो भने अस्ति शनिबार चर्चमा गरेको। अब इसाईहरू एक्लै प्रभुसँग बस्नै पर्छ। आमेन, आमेन। के साह्रो बिजी। येशू ख्रिस्ट मार्था र मेरीको घरमा जाँदाखेरि मेरी चाहिँ येशूको खुट्टामा बसिरहेको, मार्था चाहिँ भात पकाउँदै गनगनिँदै, त्यो मेरो बहिनी त के साह्रो त्यहाँ प्रभुको खुट्टामा बसिरहेको, केटाहरूसँग बसिरहेको, खाना पकाउनु सघाउँदैन, त्यस्तै भन्छ नि हामी नेपालीहरूले। अब त्यहाँ प्रभुको चेलाहरू केटै केटाहरू छ, त्यस्तै भन्छ। अनि आएर रिसिँदै आएर भन्छ, प्रभु त्यो मेरीलाई यता पठाउनुहोस् त, कहाँ त्यहाँ बसिरहेको, मलाई यहाँ एक्लै भयो खाना पकाउनु। तब प्रभुले के भन्छ, मार्था मार्था, के साह्रो बिजी, के साह्रो सुर्ताएको, मेरीले जुन चाहिँ भाग रोजेको छ त्यो चाहिँ असल भाग हो, यो भाग उसबाट खोसिँदैन। यसो गर्नुहोस् त, छेउकोलाई जोडले घोचेर भन्नुहोस् त, के साह्रो बिजी भनेर भन्नुहोस् त। मेरीको भाग रोज्नुहोस्, अब एक्लै प्रभुको चरणमा बस्नुहोस्। आमेन। प्रभुलाई ताली बजाइदिनु सक्नुहुन्छ? एक्लै प्रभुसँग बस्नुहोस्। Finally Jacob is alone. अब याकूब एक्लै भएको छ। अहिलेसम्म पैसा रुपियाँको हिसाब गर्दा टाइमै पाउँदैन थियो, श्रीमतीहरूसँग बात मार्दा टाइमै पाउँदैन थियो, छोराछोरी आइ आइ गर्दा टाइमै पाउँदैन थियो, छैन। तर अब एक्लै भयो। प्रिय हो, तपाईँको घर गृहस्थी छ, श्रीमान श्रीमती छ, तर एउटा कुरा याद राख्नुहोस्, सबै कुरा हुँदा पहिलो प्राथमिकता चाहिँ येशू ख्रिस्ट हो। आमेन, आमेन, आमेन। म जहिले पनि तपाईँहरूलाई पहिला भन्थेँ होइन, येशूलाई मैले हृदयमा पहिला आएर भन्थेँ मैले, नयाँहरूलाई थाहा छैन, येशूलाई मैले हृदयमा राखेको छु। येशू मेरो पहिलो प्राथमिकता हो, मेरो श्रीमती र मेरो छोरा होइन। मेरो एउटै श्रीमती छ, एउटै बाबु छ, तिनीहरू मेरो प्राथमिकता होइन। म तिनीहरूलाई माया गर्छु, धेरै माया गर्छु, तर येशूलाई भन्दा बढ्ती माया गर्न सक्दिनँ। किन भन्नुहोस् त, हामी सबैको प्रथम प्रेम चाहिँ येशू ख्रिस्ट हो। बुझ्नुहुँदैछ मेरो कुरा? अनि येशूले जस्तो मलाई कसैले पनि माया गर्न सक्दैन, येशूले जस्तो तपाईँलाई अरू कसैले पनि माया गर्दैन, तपाईँको श्रीमान श्रीमतीले पनि त्यस्तो माया गर्न सक्दैन येशूले जस्तै। त्यही कारण एउटै हृदय छ, सबले भन्नुहोस् त, एउटै हृदय छ, त्यो हृदयमा येशूलाई राख्छु। अब कतिले मलाई सोध्छ, अन्त श्रीमती नानीलाई चाहिँ कहाँ राखेको छ? राखेको छु, दुईटा किडनीमा राखेको छु, हृदयमा चाहिँ येशूलाई राखेको छु। यसो गर्नुहोस् त, छेउकोलाई यसो गर्नुहोस्, सबैले यसो गर्नुहोस् त, यसो गर्नुहोस् त, अनि छेउकोलाई घोचेर भन्नुहोस् त, तिम्रो माया गर्नेलाई जहाँसुकै राख, हृदयमा चाहिँ येशूलाई राख। हालेलुया। अब याकूब एक्लै भयो। अनि जब याकूब एक्लै भयो, डेभिड भाइ एकछिन हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् ल, अब याकूब जब एक्लै भयो नि, याकूब जब एक्लै भयो, बाइबलले भन्छ परमेश्वर चाहिँ स्वर्गदूत पठाउनु भएको छ। परमेश्वर माथिबाट एउटा स्वर्गदूत चाहिँ उसँग कुस्ती लड्नको लागि आउँछ। He came to fight with him. अब बिचरा टाउको दुखिरहेको, एक्लै कस्तो भइरहेको, डरले भइरहेको बेलामा कुनै को मान्छे आएर ए खेल्छस् भन्दाखेरि कस्तो हुन्छ? कस्तो हुन्छ? डरपोक मान्छे पनि एकपल्ट खेल्छ, हो कि भन्नुहोस् त? अब कस्तो फ्रस्ट्रेसनमा इरिटेट भइरहेको बेलामा दाजु मार्नु आउँदैछ, केही काम लागेन, तब स्वर्गदूत आएर खेल्छस् भन्दाखेरि त खेल्छु, आइज, अब दुईजनाको कमन फाइट, अब दुईजनाको कुस्ती हुन्छ अब, होइन, अब दुईजनाको फाइट हुन्छ। अनि उसलाई थाहा छैन है म परमेश्वरसँग कुस्ती लड्दैछु भनेर, म स्वर्गदूतसँग कुस्ती लड्दैछु भनेर उसलाई थाहा छैन। तर एकछिनमा थाहा पाउँछ, एकछिनमा थाहा पाउँछ, ओहो म जोसँग कुस्ती लड्दैछु ऊ त साधारण मान्छे होइन रहेछ, ऊ त माथिबाट आएको रहेछ। अनि याकुबलाई थाहा हुन्छ, अब यदि मलाई कसैले बचाउन सक्छ भने चाहिँ उसले सक्छ, धन सम्पत्तिले होइन, कसैले होइन। यदि मलाई कसैले बचाउन सक्छ भने चाहिँ परमेश्वरले मात्र बचाउन सक्छ। अब यो कुरा चाहिँ याकुबले चाल पाउँछ। अनि जब यो कुरा याकुबले चाल पायो, पैसा रुपियाँ फेल, धन सम्पत्ति फेल, श्रीमती फेल, अब प्रभु काम लाग्छ भन्ने चाहिँ जब उसले चाल पायो, तब याकुबले, अब मानिलिनुहोस् ऊ स्वर्गदूत हो, म याकुब हो। तब याकुबले यसरी हेर्नुहोस् ल, पढ्छु ल के गरेको छ हेर्नुहोस् ल, पढ्नुहोस् त 26 पददेखि 25 पददेखि। यी व्यक्तिले याकुबलाई जित्न नसके देखेर याकुबका कम्मरको खोक्रोको भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडो फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तब याकुबले भने, मलाई आशीर्वाद नदिन्जेलसम्म म तपाईँलाई जानै दिँदिनँ। मलाई हेर्नुहोस्, याकुबले स्वर्गदूतलाई च्याप्पै पक्रिन्छ, मलाई आशीर्वाद नदिन्जेलसम्म जानै दिँदिनँ। स्वर्गदूतले भन्छ, छोड छोड, अब म जानुपर्छ। जबसम्म आशीर्वाद दिँदैन, until and unless you will not bless me, I'll not leave you. जबसम्म आशीर्वाद दिनुहुन्न म छोड्दै छोड्दिनँ। भाइ पक्रो त, ऊ स्वर्गदूत हो, म याकुब हो, च्याप्पै पक्रिन्छ, छोड्दैन, छोड भन्छ, छोड्दिनँ। जबसम्म आशिष दिनु हुँदैन तबसम्म छोड्दिनँ। याकुबले जुन चाहिँ प्यासनमा, जुन चाहिँ जज्बामा आँखाभरि आँसु लिएर स्वर्गदूतलाई पक्रेको छ नि, आज मण्डलीले त्यसरी नै येशूलाई पक्रियो भने हाम्रो मण्डलीहरू शक्तिशाली हुन्छ। आमेन, आमेन, आमेन। जबसम्म आशिष दिनुहुन्न म छोड्दिनँ। जबसम्म मेरो आमा चर्च आउँदैन म तपाईँलाई छोड्दिनँ। जबसम्म मेरो बाबा चर्च आउँदैन म प्रार्थना गरिरहनेछु, म तपाईँलाई छोड्दिनँ। जबसम्म मेरो शाखा सन्तान बाँच्दैन म तपाईँलाई छोड्दिनँ। आज त्यसरी पक्रिनुहोस् प्रभुलाई। स्वर्गदूतले भन्छ, तँलाई के चाहिएको? जबसम्म आशीर्वाद चाहिएको, आशिष चाहिएको, आशिष। सबैले भन्नुहोस् त, आशिष भन्नुहोस् त। अनि जब याकुबले आशिषको कुरा गर्दा मैले सोचेँ, याकुबलाई के आशिष चाहिएको? आशिषै आशिष छ त, दुईटा श्रीमती, अहिलेसम्म 11जना नानी, मेढा बाख्रा, सुन चाँदी, पैसा रुपियाँ, गाडी बङ्गला, अहिलेको भाषामा सबै छ त, अनि के आशिषको कुरा गरेको? अब बल्ल याकुबले बुझ्यो। अनि तपाईँ अनि मैले बुझ्नुपर्छ, संसारको कुराहरू चाहिँ आशिष होइन, वास्तवमा येशू ख्रीष्ट नै हाम्रो आशिष हो। आमेन। आशिष चाहिँ त्यो हो जो माथिबाट आउँछ, संसारको थोक आशिष होइन। हाम्रो त छिटो छ, एउटा आइफोन किनिहाल्यो भने ऐनामा गएर प्रभुको आशिष भनेर फोटो हालिहाल्छ। एउटा बाइक किन्यो भने यस्तो फोटो खिचेर प्रभुको आशिष। प्रिय हो, संसारको थोक आशिष होइन, येशू ख्रीष्ट नै हाम्रो आशिष हो। आमेन, आमेन। जब तपाईँसँग केही हुँदैन नि, when you don't have anything except Jesus, then you understand Jesus is enough. जब तपाईँसँग केही पनि हुँदैन येशू बाहेक, त्यति बेला तपाईँले बुझ्नुहुन्छ येशू नै काफी छ। यसो भन्नुहोस् त, छेउकोलाई भन्छ त, येशू नै काफी छ भन्नुहोस्। हालेलुया। छोड्दिन। I want you to bless me. मलाई आशिष दिनुहोस्। बल्ल बुझ्यो, बल्ल बुझ्यो, संसारको थोक आशिष होइन। त्यही कारणले गर्दा साँचो आशिषको पछाडि पढ्नुहोस्। यसो गर्नुहोस् त, साँचो आशिषको पछाडि लाग्नु भनेर भन्नुहोस्। तब स्वर्गदूतले भन्छ, ओके, अब सुन्नुहोस् है, अब घुँडा टेकिरहेको छ, अब घुँडा टेकिरहेको छ। अनि स्वर्गदूतले भन्छ, ठिक छ, I bless you, परमेश्वरले तँलाई आशिष दिनेछ, पहिला तेरो नाम भन भन्छ। प्रभुलाई उसको नाम थाहा थियो, ज्याकोब हो भनेर थाहा थियो कि छैन? प्रभुलाई तपाईँको नाम थाहा छ कि छैन? उसको नाम पनि थाहा थियो, तर के सोधेको, तेरो नाम के हो भनेर सोध्छ। अब याकूबको यहाँ लाग्छ, याकूब नामको अर्थ चाहिँ छल कपट गर्ने, नामको अर्थ नै त्यो। तेरो नाम के हो भन्दा त्यति बेला तँ कस्तो खालको मान्छे भनेर सोचेको। तब याकूबले भन्छ, ओ I'm Jacob, म छल कपट गर्ने मान्छे, जिन्दगीभरि मैले छल कपट गरेँ, फर्स्ट टाइम पश्चाताप गर्दैछ, म याकूब हो, आँसु सरी भएर। तब स्वर्गदूतले के भन्छ, ओके अबदेखि त याकूब होइन, अबदेखि त छल कपट गर्ने मान्छे होइन, आजदेखि चाहिँ तँ इजरायल हो भनेर भन्छ। अनि इजरायलको अर्थ चाहिँ आशिषित। आज इजरायल देश छ नि, त्यही व्यक्तिको नाम हो। हालेलुया, हालेलुया। इजरायल कस्तो आशिषित छ कि छैन भन्नुहोस् त? फ्याँकेको पनि उम्रिन्छ अरे, त्यस्तो आशिषित ठाउँ छ। त्यहाँको फलहरू कति, त्यहाँको मान्छेहरू धनी छ, त्यहाँको मान्छेहरू बुढेसकालसम्म बाँच्छ होइन। अनि के भन्छ, अबदेखि त इजरायल हो, याकूब होइन भनेर। अनि जब उसले पश्चाताप गर्छ, उसको जीवन परिवर्तन भयो। हालेलुया। अब हेर्नुहोस् त, आफूसँग कम्पेयर गर्नुहोस् त, एकजना मान्छे जसले कहिले पनि परमेश्वरलाई खोजेन, छल कपट गरिबस्ने, लुट्ने मान्छे, उसको जीवनमा प्रभुले कसरी काम गरिबस्यो, गरिबस्यो, गरे कि गरेन? उसलाई लाबानको घरमा पठाइदियो, लियासँग विवाह गरिदियो। किनभने याकूब चाहिँ येशू ख्रिस्टको ग्रेट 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 ग्रान्डफादर हो किन भन्नुहोस् त, ठुलो बाजे। अनि उसको लाइनबाट येशू ख्रिस्ट आउनुभयो, यति आशिषित बनाउनु भयो, अनि नाम पनि चेन्ज गरिदिनु भयो। एकजना व्यक्ति जसले कहिले प्रभुलाई खोजेन, प्रभु उसलाई खोज्दै आउनुभयो। आमेन। यसो गर्नुहोस् त, छेउकोलाई भन्छ, तिमी कति भाग्छौ, प्रभुले तिमीलाई खोज्दै आउँछ भनेर भन्नुहोस् त। आदम र हव्वाको पछाडि लुक्यो, प्रभु खोज्दै आयो, आदम कहाँ छस् भन्दै खोज्दै आयो। येशू ख्रिस्ट क्रुसमा झुन्डेर 3 दिनपछि बौरी उठ्नुभयो, चेलाहरूलाई थाहा छैन। पत्रुसले के भन्यो, म त माछा मार्नु जान्छु भन्यो, फेरि पहिलाको काममा गयो, त्यहीँबाट छुडाएको थियो त्यहीँ गयो। अनि बाइबलले भन्छ यूहन्ना 21 अध्यायमा, बिहानै प्रभु उनीहरूलाई खोज्दै आयो, नानीहरू भन्दै खोज्दै आयो। तपाईँ भाग्नुहोस्, प्रभु तपाईँलाई खोज्नुहुन्छ। आमेन। अनि म पनि त्यस्तै थिएँ, म भागिबस्थेँ, प्रभुले मलाई खोज्यो, खोजिबस्थ्यो, तर एक दिन एनफ is enough, कहिलेसम्म प्रभु मेरो पछि आइबस्ने? एक दिन मैले के भने, प्रभु भयो, अब भयो, अब तपाईँ मेरो, म चाहिँ भागिबस्छु, तपाईँ मेरो पछि आइबस्ने, अब बस भयो, एनफ is enough, अब तपाईँ मेरो अगाडि अगाडि जानुहोस्, म तपाईँको पछि पछि आउनेछु। आमेन, आमेन। अनि यसरी चाहिँ यो व्यक्तिको जीवन चेन्ज भयो। अब दाजु त 400 जना मान्छे लिएर आउँदैछ, त्यो चाहिँ के भयो पढौँ ल। अब 33 हेर्नुहोस् है, त्यहीँ उभिनु ल भाइ। अब 33 को 1 देखि पढ्छु। याकूबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेको देखे। तिनले आफ्नो छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यस पछाडि लेआ र तिनका छोराछोरी राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैको अघि तिनी आफै चाहिँ आफ्नो दाजुको नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए। अब हेर्नुहोस्, हिजोसम्म याकूब चाहिँ सबलाई अगाडि राखेर डरले पछाडि पछाडि जाँदै थियो, तर आज उसको जीवन चेन्ज भएकोले गर्दा सबलाई पछाडि राखेर ऊ चाहिँ अगाडि अगाडि जान्छ। हालेलुया। अब दाजु आउँदैछ, अब के भयो भाइ, एकछिन आउनु तिमी। अब दाजु चाहिँ दाजु है एसाव, हेर्नुहोस् है, म चाहिँ जे भन्छु त्यही गर्नु ल। यहाँ ऊ याकूब हो, ऊ दाजु हो। अब के भयो? तर एसाव परबाट पर जानु भाइ, ऊ पर जानु तिमी। हेर्नुहोस् ल, म चाहिँ भन्छु त्यही गर्नु ल। तर एसाव तिनी कहाँ दौडाउँदै आए, दौडाउँदै आए र तिनलाई अँगालो हाले, र छातीमा टाँसेर तिनलाई मुहाई खाए। अब हेर्नुहोस् त, यो मान्छेले 20 वर्ष अगाडि कसम खाएको थियो यसलाई मार्छु भनेर, देखि सक्दैन थियो।
तर अचानक 400 जना मान्छेलाई बिर्सेर कुद्दै आएर छातीमा टाँसेर अँगालो हालेर मही खाएर। What happened? त्यो कसम कहाँ गयो? 400 जना मान्छेलाई लिएर त्यो रिस कहाँ गयो? What happened? के भयो? मार्ने आएको मान्छे मही खाँदैछ। सबैले मलाई सोध्नुहोस् त, what happened भनेर सोध्नुहोस् त। त्यस्तो बिस्तारै सोध्यो भने भन्दिनँ, अलिक जोडले सोध्नुहोस् त, what happened? हिजो राति ह्यापन। हिजो राति जे भयो नि याकुबसँग, that happen. हिजो राति ऊ याकुबदेखि इजरायल भएको छ, that happen. हिजो राति उसको जीवनमा परमेश्वरसँग जम्का भेट भएको छ, that happen. हिजो राति एउटा पापी मान्छे अब अभिषेक्त मान्छे भएको छ, that happen. Hallelujah, hallelujah. अनि एउटा अभिषेक्त मान्छेको अगाडि जुनै पनि मार्नु आउने कुराहरू लराक लुरुक हुन्छ। एसाबले सोच्यो होला, मलाई के भएको, मेरो रिस कहाँ गयो, म त लाराक लुरुक हुँदैछु। किनभने उसको छेउमा चाहिँ पापी याकूब होइन, अभिषेक्त इजरायल उभिएको छ। आमेन। यदि तपाईँ प्रभुको अभिषेकमा बस्नुहुन्छ भने तपाईँलाई मार्नु आउने कुराहरू तपाईँको अगाडि लाराक लुरुक हुन्छ। प्रिय, कुनै कुराले तपाईँलाई नष्ट गर्न सक्दैन। यदि त परमेश्वरको अभिषेकमा तपाईँ जिउनुहुन्छ भने यो मान्छेको सिचुएसनै परिवर्तन। हामी धेरैचोटि के प्रार्थना गर्छौँ, प्रभु मेरो यो ठिक गरिदिनुहोस्, मेरो परिस्थिति ठिक गरिदिनुहोस्। याकुबको परिस्थिति पहिला ठिक भएन, पहिला याकुब ठिक भयो, त्यहाँबाट याकुबको परिस्थिति पनि ठिक भयो। तपाईँले भन्नुहुन्छ प्रभु मेरो यो ठिक गरिदिनुहोस्, पहिला प्रभुले तपाईँलाई ठिक गर्नुहुन्छ, त्यस पछाडि तपाईँको परिस्थितिहरू पनि ठिक भएर जान्छ। आमेन, हालेलुया, हालेलुया। यसो गर्नुहोस् त, अब मैले बाँडेको प्रकाशहरू भनौँ न घोचेर, प्रभुसँग प्रेममा डुब्नुपर्छ भन्नुहोस्। प्रभुको योजना मन नपरे पनि त्यसमै हिँड्नुपर्छ। विपत्तिको समयमा धन सम्पत्ति काम लाग्दैन। फेरि भन्नुहोस् घोचेर, विपत्तिको समयमा प्रभु मात्रै काम लाग्छ। छेउकोलाई घोचेर भन्नुहोस्, संसारको थोक आशिष होइन, येशू ख्रीष्ट नै आशिष हो भनेर भन्नुहोस्। हालेलुया, हालेलुया। अब यो चाहिँ सबले भनिदिनुहोस्, यसो गरेर छेउमा लाग्छ, तिमी एक्लै हुनैपर्छ भनेर भन्नुहोस् त। प्रभुसँग समय बिताउनै पर्छ। हालेलुया। अनि याकुबसँग यसरी चाहिँ एउटा याकुब चाहिँ इजरायल बनेको छ र शक्तिशाली व्यक्ति भएको छ। अनि एसाव पनि उसलाई हेरेर मही खाएको छ। त्यहाँदेखिदेखि उता उसले कहिले पनि कसैलाई लुटेन, इजरायलले कसैलाई लुटेन। हालेलुया। इजरायल अब सबैलाई आशिष दिने भएको छ। इजरायलले कसैलाई पनि त्यहाँदेखि लुटेन, उसको जीवनबाट शक्तिशाली कुराहरू भएको छ प्रिय। अनि आज तपाईँलाई म एक कुरा भन्न चाहन्छु, प्रभुको योजनामा हिँड्नुहोस्, प्रभुसँग प्रेममा डुब्नुहोस्। धन सम्पत्ति ठिकै छ, तर त्यो माथि भरोसा नगर्नुहोस्, आफ्नो भरोसा परमप्रभुमाथि गर्नुहोस्। संसारको थोक आशिष होइन, त्यसको पछाडि नलाग्नुहोस्, प्रभुको पछि लाग्नुहोस्। माथिको कुरा खोजी गर्नुहोस् भनेर बाइबलले कलस्सी 3:1 भन्छ, माथिको कुरा खोजी गर्नु भनेर। अनि तपाईँको परिस्थिति परिवर्तन हुनुभन्दा पहिला चाहिँ प्रभुले तपाईँलाई परिवर्तन गर्नुहुन्छ, त्यस पछाडि तपाईँको परिस्थितिहरू पनि परिवर्तन हुँदै जान्छ। अनि यो सबैको लागि तपाईँ पनि एक्लै हुनैपर्छ। अबदेखि गएर बिहान हुन्छ बेलुकी केही समय, लामो समय नसके पनि बानी बसाउनुहोस्, बिहानै बेलुकी एक्लै प्रभुसँग, लु प्रभु म आएँ, हालेलुया, एक्लै प्रभुसँग बस्नुहोस्, बस्नुहुन्छ। अनि यसरी चाहिँ तपाईँको जीवनमा प्रभुको महान कामहरू हुँदै जान्छ। हुन्छ, बाहिर बस्दिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना खडा हुनेछौँ। यो वचनमा नै, यो वचन जुन चाहिँ प्रभुले मलाई दिनुभयो, म धेरै आशिषित भएको छु। म आफै पनि। हामी सबै एकछिन खडा हौँ ल। अनि म तपाईँहरू सबैको लागि एकैतालमा प्रार्थना गरिदिन्छु। त्यस पछाडि यो माइक फेरि पनि म पास्टर प्रकाशलाई दिन चाहन्छु। अनि टक्कै तपाईँहरूको अगाडि 55 मिनट 1 घन्टा लिए।